हेलो, नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। के छ खबर? सबैजनाले मेसेज गर्नु त। सम्पूर्णलाई एकमुष्ट हार्दिक स्वागत छ। यो विशेष गरेर अध्यापन अनुमति पत्र 2083 सालको लागि है। 2083 सालको लागि अध्यापन अनुमति पत्रको नियमित सेसन हामी सुरु गरिसकेका छौँ। कहाँदेखि जोडिनु भएको छ सबैजनाले मेसेज गर्नु साथीहरू, कहाँदेखि जोडिनु भएको छ? जति पनि विद्यार्थी साथीहरू हुनुहुन्छ सबैजनालाई यो इलाइट पाठशालाको नियमित अनलाइन प्लेटफर्ममा स्वागत छ है। ल ओके, नियमित प्रक्रियामा हामी नियमित सेसनमा हामी उपस्थित भइसकेका छौँ। अब विद्यार्थी साथीहरू, अहिले अब हामी तपाईँहरूले आजको एक्जाम एटेम्प गर्नुभयो कि भएको छैन? हाम्रो लाइभ क्लासमा अथवा लाइभमा अथवा यहाँ जुमबाट कसले एटेम्प गर्नुभयो आजको एक्जाम? मेसेज गर्नु त, एक्जाम कसले एटेम्प गर्नुभयो? एटेम्प कसले गर्नुभयो? मेसेज प्लिज, मेसेज सबैजनाले मेसेज गर्नु त। म भोजपुरबाट, हाम्रो त सिस्टममा क्वेसन आउँदैन। आउँछ, किन नआउने, सबैकोमा आउँछ क्वेसनहरू, नआउने कुरै छैन। सम्पूर्णलाई के हामीले गर्न मिल्दैन त भन्नुभएको छ। मिल्छ, सबैले मिल्छ। ल ओके, यो विशेष गरेर लाइसेन्सकोमा आउने भयो। अब आयोगमा त तपाईँको अब शनिबार आइहाल्छ। अब शनिबारबाट पनि विशेष लाइसेन्सको हुन्छ, फिडब्याक पनि लाइसेन्सको हुन्छ। आयोगको भने तपाईँको सिस्टममा अपडेट हुन्छ है। गरेको छैन। ओके, ल सम्पूर्ण साथीहरूलाई एकमुष्ट हार्दिक स्वागत छ है। ल ओके, ल जिकेको त क्लास सकिसकेको, जिकेको अहिले फिडब्याक हुँदैन, एक्जाम आउने बेलामा फिडब्याक हुन्छ, एक्जाम तोकेपछि बल्ल फिडब्याक गर्छु है। जिकेको अहिले हुँदैन। जिके दुईचोटि क्लास सकिएको छ के जिके जिके भनिराख्नु भयो, दुईचोटि रिभिजन गरेर पनि सकिएछ जिके। सर म त भर्खर आउँदैछु, घर क्यार्नु जहिले भ्याउँदिनँ, भ्याउनु पर्यो। अब एक्जाम कहिले आउँछ कहिले आउँछ न तपाईँलाई थाहा छ न मलाई थाहा छ न अरूलाई थाहा छ। हेर्नु एकैछिन अब हामी वेटिङ गर्छौँ। 5-7 साउनको 5-7 गतेतिर सबै फिक्स हुन्छ। अनि त्यसपछि अब एक्जाम पनि भदौको दोस्रो तेस्रो हप्तातिर सुरु हुन्छ। सो सबैजनाले धैर्य गरेर त्यसै अनुसार क्लासमा जोडिने, क्लासमा नियमित गर्ने होइन। अनि हाम्रो टोलमा मिलन चोकमा के अरे तपाईँको सबैलाई बिताओ, सबैलाई बिताओ साथीहरू, तपाईँहरूलाई बिताओ, हामीलाई बिताओ, सबैलाई बिताओ नि। एक्जाम सर्दिनाले विद्यार्थीहरूको ऱ्यापिड अगाडि बढेको थियो। ओके, सो सम्पूर्ण साथीहरूलाई सर एक्जाम सर क्लास अलि ढिला गरौँ चलाउन भन्दैन है प्लिज, के भन्नुभएको छ? कुरो बुझेको छैन, सम्पूर्णले मेसेज गर्नुहोस् ल। ओके, सम्पूर्ण साथीहरूलाई मैले फेरि पनि जानकारी गराएँ, हाम्रो बुटवल मिलन चोकमा अध्यापन अनुमति पत्रका नियमित कक्षाहरू सुरु भइसकेका छन्। सो सम्पूर्ण साथीहरूलाई सम्भव हुन्छ भने अब हाम्रो बिहान 6:30 बजेबाट सुरु छ। सम्भव हुने साथीहरू अब भौतिक कक्षामा उपस्थिति हुनुहोला है। सम्भव हुने साथीहरू सबैजना भौतिक कक्षामा उपस्थिति हुनुहोला। अध्यापन अनुमति पत्र विशेष गरेर नयाँ नयाँ नजिक हुनुहुन्छ, टाढा हुनुहुन्छ, अब मङ्सिरमा तपाईँको निमाविको एक्जाम हुन्छ, कार्तिकमा माविको हुन्छ। सो जति पनि साथीहरू हुनुहुन्छ अध्यापन अनुमति पत्र लिने विद्यार्थी साथीहरू हाम्रो यो बुटवल मिलन चोकमा आउनु होला है। सर 7 बजेदेखि 8 बजेसम्म चलाएको भने राम्रो हुन्छ कि के नि? 7 बजेदेखि 8 बजेसम्म के भन्नु त? क्लास स्टार्ट गर्नु, क्लास स्टार्ट त गरिहाल्छौँ नि, तपाईँले भन्नै पर्दैन त निर्मलाजी। आजसम्म क्लास स्टार्ट नभएको छ र? ओके, अब सर जोडिसक्नु भएको छ, तपाईँले समस्यै छैन नि। ल सबैजना लाइभमा सबैजना साथीहरूले एक एक सेयर गर्नु है, एक एक सेयर गरेर एकदमै ल बल्ल क्लासमा आउनु त। सबैजनाले एक एक सेयर गरेर क्लासमा आउनु त। सर अनलाइन क्लास चाहिँ बिहान दिउँसो गर्न मिल्दैन? कुरा पनि कस्ता गर्नुहुन्छ। बिहानमा गर्न आउने भए फिजिकल आउनु न, बिहानमा फिजिकल हुन्छ, दिउँसोमा कसले पढाइदिने हो र? बाटा रिक्सा चलाउने मान्छेले पढाइदिएर भएन। अलि टाइम मिलेन, टाइम मिलेन भने रेकर्डेड भिडियो छ नि। ओके ल, अब सर छुटिसक्नु भएको छ। अब हामी ढिला नगरिकन आजको सेसनतर्फै लाग्छौँ। सम्पूर्णलाई एकमुष्ट फेरि पनि हार्दिक सर पनि फेरि हुनु पर्यो दिउँसो। त्यही त भने नि, रिक्सा चलाउने मान्छेले, बाटा रिक्सा चलाउने मान्छेले आएर पढाइदिएर नहुने, हावा कुरा गर्नुहुन्छ कि साथीहरूले, होइन? ल ओके सर, सर नमस्कार।
नमस्ते नमस्ते।
ओके, हजुरलाई म हस्तान्तर गरेँ सर है।
ल नमस्ते नमस्ते, सम्पूर्ण साथीहरूलाई स्वागत छ। ल आजको यो विशेष सेसनमा एकदमै महत्त्वपूर्ण प्रश्नोत्तर सेसन मा हामी जोडिसकेका छौँ। तसर्थ सम्पूर्ण साथीहरूलाई स्वागत गरेँ मैले एकमुष्ट रूपमा। ल नमस्ते, गुड इभिनिङ। म आसामबाट। ल ओके, welcome छ। लाइसेन्सको 50 क्वेसन आइहाल्छ, शनिबार आउँछ है। शनिबारबाट लाइसेन्सको 50वटा क्वेसन आउँछ। अघि पछि 50वटा टाइम थोरै छ, भ्याइँदैन होइन, 25-25 ठिक छ। शनिबार फर्स्ट पेपरको एक्जाम कहिले हुन्छ होला? भदौतिर हुन्छ। सुर्खेतमा हुनुहुन्छ। ल रोयल बलरामजी, ल ओके नमस्ते। लाइसेन्समा जिके हुन्न नि, जिके त आयोगमा मात्रै हो। जिकेको तपाईँ परीक्षा तोकेपछि बल्ल छुट्टै हुन्छ। ल के छ काका भन्नुभयो। ल अधिराज विश्वकर्माजीले, ल भतिजजी ठिक छ एकदमै, तपाईँ के छ? ल सम्पूर्ण साथीहरूलाई स्वागत छ। निमावि लाइसेन्सको एक्जाम त कार्तिक मङ्सिरमा हुन्छ है। ल आजको एकदमै महत्त्वपूर्ण प्रश्न अन्तर्गत हामी छौँ। ल वक्तव्य, यो 80-81 को बजेट वक्तव्य अनुसार शैक्षिक गुणस्तर सुधारका लागि तलका मध्ये कुन नयाँ कार्यक्रम प्रस्ताव गरिएको थियो? एकदम यो महत्त्वपूर्ण कार्यक्रम भएको छ है, पुरानो भए पनि होइन, बजेट चाहिँ पुरानो भए पनि। ल सुस्मिताजी welcome, Ramaji. ल निमावि फर्स्ट पेपरको भदौ पहिलो हप्तातिर हुन्छ, लाइसेन्सको चाहिँ कार्तिक मङ्सिरमा हुन्छ, साउन र भदौमा विज्ञापन खुल्छ। यो त नियमित प्रक्रिया नै हो। यो वर्ष चाहिँ लाइसेन्स तपाईँले जसरी पनि पास गर्नुपर्ने अवस्था छ, किनभने धेरै कोटाहरू खुल्दैछ, दरबन्दीमा लाने सरकारले निर्णय गरिसकेका छ। अब काम थालेपछि चाहिँ छिटै नै विज्ञापन खुल्छ। तसर्थ तपाईँ चाहिँ यो ल हेर्नुहोस्, यसले के गरेको थियो भने स्रोत केन्द्रलाई नयाँ स्वरूपमा पुनर्स्थापना गरेर शिक्षण अवलोकन, नमुना शिक्षण र पुनः ताजगी तालिम सञ्चालन गर्ने, स्रोत केन्द्रलाई चाहिँ पुनर्स्थापना गरेर सञ्चालन गर्ने भन्ने कुरा उल्लेख गरेको थियो। ल दोस्रोमा जाउँ। विद्यमान कानुन बमोजिम विद्यालय तहमा दिएका मध्ये कस्तो नेतृत्वको परिकल्पना गरिएको छ? विद्यालयमा नेतृत्व कस्तो हुने? एकदम मिठो प्रश्न तपाईँका लागि। एकल हुने कि सामूहिक हुने कि सहभागितामूलक हुने कि उत्तराधुनिक हुने? ल नमस्ते नमस्ते। ल धेरैजना साथीहरू हामी चाहिँ जोडिसक्नु भएको छ। सम्पूर्ण साथीहरूलाई स्वागत छ। ल धेरैजना साथीहरू जोडिनु भयो है।
ल, फेसबुक पेजमा जोडिने साथीहरूले पनि एक एक सेयर गरेर जोडिनु होला, एकदमै महत्त्वपूर्ण। तपाईँ दूर दराजमा हुनुहुन्छ, हाम्रो धेरै जसो साथीहरू दुर्गममा बसेर पनि होइन पढिरहनु भएको छ, उहाँहरूलाई पनि यो अनलाइन कक्षा निःशुल्क रूपमा सञ्चालन भएको प्रश्नोत्तर सेसनबाट भए पनि केही कुराहरू सिक्ने अवसर प्रदान गरिदिनु हुन तपाईँ मार्फत मैले अनुरोध गरेँ। त्यसको लागि एक एक सेयर गरिदिनु होला। तपाईँ जस्तै दूर दराजमा भएका साथीहरूले पनि केही प्रफिट चाहिँ लिनुहुन्छ, त्यसको श्रेय तपाईँलाई जान्नुहुन्छ है। हो, सहभागितात्मक रूपमा हुनुपर्छ भन्नुभएको छ। ल, म साइड लागिहाल्छु, छेक्ने कुरा त म छैन नि, कतिकाहीँ त यसो देखेर बोल्नु पर्यो भनेर। विद्यमान कानुन बमोजिम विद्यालय तहमा, ल एकल भन्ने हुँदैन, सामूहिक भन्ने हुँदैन, विद्यालयमा सबैको सहभागिता समूह पर हुन्छ, अनि उता गएर व्यवस्थापन समिति अध्यक्ष हुन्छ, शिक्षक अभिभावक सङ्घ हुन्छ, शिक्षकहरू हुन्छ होइन, त्यसरी चाहिँ सहभागितामूलक हुन्छ। विशेष गरेर एउटा मात्रै नेतृत्व पर्व मात्रै हुन्छ अथवा सामूहिक हुन्छ भन्न मिल्दैन। सहभागितामा समुदाय, शिक्षक, विद्यार्थी, यो चाहिँ समुदायको सहभागितामा सञ्चालन। सेवाग्राहीलाई सुसूचित गर्न तथा सेवा प्रवाहको जानकारी दिन सरकारवाला कार्यालयले गर्ने उपयुक्त प्रबन्ध तलका मध्ये कुन हो? ल, सेवाग्राहीलाई सुसूचित गर्न तथा सेवा प्रवाहको जानकारी दिन सरकारवालाहरूलाई कार्यालयले गर्ने उपयुक्त व्यवस्था। कति मिठो प्रश्न। ल, यो भनेको के हो? सेवाग्राहीलाई सुसूचित गराउने काम अथवा आफ्नो कार्यालयबाट के के कुराहरू चाहिँ हुन्छ भनेर जानकारी दिनु भनेकै नागरिक बडापत्र हो। नागरिक बडापत्र जोन मेजर बेलायतबाट सुरुवात गरेका हुन् सन् 1991, हामीले थाहा पाइसक्यौँ होइन। त्यही सेवा लिन जाँदाखेरि असन्तुष्टि व्यक्त भने त्यो बल्ल उजुरी गुनासो हो। त्यो गुनासोको उचित सम्बोधन गर्ने काम गुनासो व्यवस्थापन हो। त्यसरी लिङ्कमा जान पर्यो है। ल हेर्नुहोस्, प्रजातान्त्रिक अभ्यास गर्ने र विद्यार्थीहरूमा भएको बहुप्रतिभाको खोजी गर्ने कार्यमा केन्द्रित हुने कक्षामा विद्यार्थीहरूमा स्वव्यवस्थापन र आत्ममूल्याङ्कनलाई बढावा दिन शिक्षकले कस्तो भूमिका खेल्नुपर्छ? ल हेर्नुहोस् त, एकदम प्रश्न बुझ्नुभयो भने उत्तर ठ्याक्कै मिल्छ। प्रजातान्त्रिक अभ्यास गर्ने र विद्यार्थीमा भएको बहुप्रतिभाको खोजी गर्ने कार्यमा केन्द्रित हुने कक्षाका विद्यार्थीहरूमा स्वव्यवस्थापन र आत्ममूल्याङ्कनलाई बढावा दिन शिक्षकले कस्तो भूमिका खेल्नुपर्छ? अब यहाँ शिक्षकले सबै कार्यमा निर्णयको लागि एकपटक आवश्यक निर्देशनहरू जारी गर्ने, यो नभएर विद्यार्थीहरूलाई उनीहरूको रुचि, सिकाइ शैली र अनुरूप अन्वेषण गर्न प्रोत्साहित गर्ने। यो भयो भने बहुप्रतिभाको खोजी भनेको छ। बहुप्रतिभाको खोजी गर्न त के, उनीहरूमा भएको अन्वेषण गर्न होइन, सिकाइ शैली। विद्यमान टिम निर्माण गर्न उपयोगी चरणहरू तलका मध्ये कुन चाहिँ सबैभन्दा उपयुक्त क्रममा रहेको छ? टिम निर्माण गर्नको लागि के गर्नुपर्छ? स्ट्रोमिङ, फार्मिङ, अनि एडजर्निङ, नर्मिङ र पर्फर्मिङ के गर्नुपर्छ त? एकदमै चाहिँ एफडिएनपिए, पहिला फर्मेटिङ हुन पर्यो, स्ट्रोमिङ, नर्मिङ, पर्फर्मिङ र एडजर्निङ। ल, अप्सन बी। प्रभावकारी शिक्षक विद्यार्थी सम्बन्ध निर्माण गर्न कुन पक्ष बढी आवश्यक हुन्छ? ल, शिक्षक र विद्यार्थीको सम्बन्ध चाहिँ प्रभावकारी गर्ने कुन कक्षामा शिक्षक विद्यार्थीको प्रभावकारी सञ्चार ठिक कि, सजावटका लागि विद्यार्थी निर्मित भित्री सामग्रीको प्रयोग कि, कक्षा कोठामा बस्ने उपयुक्त व्यवस्था कि, अतिरिक्त सहक्रियाकलाप सञ्चालन र सहभागिता, कुनबाट सबैभन्दा बढी शिक्षक विद्यार्थीको सम्बन्ध हुन्छ होला भन्दा कक्षामा शिक्षक र विद्यार्थी बिचको एकदमै प्रभावकारी सञ्चार हैन। विद्यार्थीले पनि उनीहरूको चाहना अनुसार शिक्षकले पढाउने, शिक्षकका कुराहरू पनि विद्यार्थीले सुन्ने, त्यो भयो भने त शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने सन्दर्भमा विद्यार्थीलाई ऐतिहासिक स्थलको अवलोकन भ्रमण गराउने कार्यलाई अन्तर्गत राख्न सकिन्छ। स्थलगत भ्रमण गराउने कार्य के अन्तर्गत राख्ने? घटना अध्ययन भ्रमण हो कि सहक्रियाकलाप हो कि अतिरिक्त क्रियाकलाप हो कि सिकाइमा विविधताको व्यवस्थापन? आहा, ल, तपाईँको चाहिँ कति मिठो प्रश्न, ल हेर्नुहोस् त, तपाईँले अलिकति मात्रै दिमाग लगाउनु भयो भने शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने क्रममा, ल प्रश्न यहाँ बुझ्नुहोस्, शिक्षण सिकाइ भनेको पढाउँदै गर्दा, पढाउँदै गर्दा, ल है, अब बल्ल तपाईँको उत्तर मिल्छ। पढाउँदै गर्दा विद्यार्थीलाई ऐतिहासिक स्थल नजिकै भएको चाहिँ नि ऐतिहासिक स्थल मठ मन्दिर होइन, त्यहाँको पाटी पौवा त्यहाँ लगेर चाहिँ देखाइयो हेराइयो भने त त्यो त पढाउँदै गर्दा गरिने जति पनि क्रियाकलाप छ त्यो सहक्रियाकलाप, पढाइभन्दा बाहिर रहेको अतिरिक्त क्रियाकलाप, विषयवस्तुसँग सम्बन्धित। माध्यमिक तहमा वार्षिक शैक्षणिक योजना निर्माण गर्ने प्रमुख जिम्मेवारी कसको? माध्यमिक तहमा प्राविनी मावि होइन, मावि, मावि तहको कसले बनाउने? कक्षा शिक्षकले बनाउने कि विषय शिक्षकले बनाउने? ए कि बी? ल बी भन्ने साथीहरू कन्फ्युजन हुनुभयो। विषय कक्षा शिक्षक भनेको त एउटै कक्षामा एउटा, अब तल्लो तहमा मात्रै कक्षा शिक्षक सम्भव हुन्छ, माथिल्लो कक्षामा त मावि तह भनेको छ, त्यही भएर झुकिन पर्ने कुरै हुँदैन। विषय शिक्षक नै हो शैक्षणिक योजना, आफूले पढाउने एक वर्षको योजना बनाउने। कक्षा कोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य दिएका मध्ये कुन चाहिँ हो? ल हेर्नुहोस्, अर्को पनि एकदमै आजका प्रश्न धेरै महत्त्वपूर्ण छन्, तसर्थ एक एक सेयर गरेर राख्नु होला। तपाईँका लागि यो फेरि पछुताउनु पर्ने हुन्छ। ल एक एक सेयर गरिहाल्नु गर्नु भएको छैन भने त्यसो पेजमा गएर। कक्षा कोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य दिएका मध्ये कुन चाहिँ हो? ल विद्यार्थीको बसाइलाई सजिलो बनाउने हो कि, शिक्षकको शिक्षणलाई सहज बनाउने हो कि, शिक्षक विद्यार्थी बीचको अन्तर्क्रियालाई सहज बनाउने हो कि, विद्यार्थी सिकाइलाई प्रभावकारी बनाउने, के होला भन्दा सबभन्दा चाहिँ नि के हो भन्दा, ल धेरै साथीहरूको सी डी सबै आयो। जे सुकै गरे पनि हाम्रो अन्तिम गोल भनेको विद्यार्थीको सिकाइलाई प्रभाव राम्रो सिकाउनु। चाहे कक्षा कोठा व्यवस्थापनमा हामीले चाहिँ नि सहज तरिकाले बसाइ मिलाम या सजावट गरौँ, जे गरौँ, अन्तिम उद्देश्य त एउटै हो नि, होइन? त्यही भएर अप्सन डी। कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न पाठ्यपुस्तकलाई एक मात्र साधन मान्नुको पछाडि कुन चाहिँ कारण प्रमुख हो? पाठ्यपुस्तकलाई एक मात्र साधन मान्नुको पछाडि कुन चाहिँ कारण उपयुक्त हो? सरकारको नीति हो कि आम रूपमा पाठ्यपुस्तकप्रतिको बुझाइ र सोच हो कि विद्यार्थीको चाहना रुचि हो कि अभिभावकको बुझाइ हो, के होला? अब कक्षा कोठा शिक्षण सिकाइमा पाठ्यपुस्तक मात्रै भनेपछि यो पाठ्यपुस्तकै सर्वे सर्वा हो, पाठ्यक्रम भन्ने के हो भन्ने अझै उसले परे शिक्षकलाई थाहा छैन, अझ आम रूपमा कहाँ होइन। त्यही भएर शिक्षक निर्देशिका भन्ने स्कुलमा देखेकै नहुने अवस्था हुन्छ, सन्दर्भ सामग्री यिनीहरूबाट पनि पढाउनु पर्ने हुन्छ, तर त्यो हाम्रो व्यवस्था छैन। माध्यमिक तह कक्षा 9-12 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो? 76ले प्रस्ताव गरेको यो सबैभन्दा सजिलो। ल अब एकीकृत पाठ्यक्रम 1-3 को भने 9-12 को पाठ्यक्रम एकल पथीय, एउटै बाटो, एजुकेसन आर्ट्स कमर्स नभएको एकल पथीय हो। पाठ्यक्रममा आधारित शिक्षण सिकाइमा शिक्षक निर्देशिकाले कस्तो भूमिका खेल्छ? कति मिठो प्रश्न। ल हेर्नुहोस् त, यो 9 युनिटबाट पाठ्यक्रम र विद्यार्थी सहायता प्रणाली भन्ने युनिटबाट पाठ्यक्रममा आधारित शिक्षण सिकाइले शिक्षक निर्देशिकाले कस्तो भूमिका खेल्ने हो? शिक्षक निर्देशिकाले के हो भन्दा शिक्षकलाई पाठ्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षण सिकाइका विभिन्न चरणमा निर्देशन प्रदान। टिचर गाइडले त शिक्षकलाई हर प्रकारको सहयोग गर्ने भएको भएर यसलाई शिक्षक मित्र पनि भनिन्छ, हैन? शिक्षण सिकाइका विभिन्न चरणमा निर्देशन दिने काम गर्छ।
तल दिएका मध्ये कुन चाहिँ क्रमले पाठ्यक्रमका तत्त्वहरूको सही प्रतिनिधित्व गर्छ? पाठ्यक्रमका तत्त्वहरू भन्दा बित्तिकै उबिसिमु भनेर हामीले पढ्छौँ। उबिसिमु के होला? उद्देश्य विषयवस्तु, उद्देश्य विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन भनेपछि त यसको विकल्प छैन। तलका मध्ये कुन शिक्षण विधिको प्रयोग गरी शिक्षण सिकाइ क्रियाकलाप गर्दा विद्यार्थी सबैभन्दा बढी सक्रिय हुन्छन्? विद्यार्थी सबैभन्दा बढी सक्रिय हुने, विद्यार्थी सबैभन्दा बढी सक्रिय हुनलाई प्रश्नोत्तर विधि हो। ल, धेरै साथीहरूको चाहिँ अप्सन सी आयो, शर्मिलाजी बी आयो। अब त कुन शिक्षण विधिको प्रयोग गर्दा सिकाइ क्रियाकलाप गर्दा विद्यार्थी भनेको छ। अब यस्तो सजिलो प्रश्न तपाईँले त्यसरी चाहिँ नि लटरम्मै बिगारेर त काम बन्दैन नि साथी, लटरम्मै बिग्रो। विद्यार्थी सबैभन्दा बढी सक्रिय हुनलाई के हुनुपर्छ? विद्यार्थी केन्द्रित विधि हुनुपर्छ, हैन? प्रश्नोत्तरमा त आधी आधी भयो, 50-50 भयो नि, यहाँ त शिक्षक पनि हुन्छ, छलफलमा 50-50 हुन्छ, प्रदर्शन शिक्षक केन्द्रित विधि। यति सजिलो परियोजना विधि देख्दा बित्तिकै किन BCD तिर हाम फालेको किन? ल हेर्नुहोस् त, फर्स्टमै परियोजना विधि भनेको विद्यार्थी केन्द्रित विधि हो। जहाँ विद्यार्थी केन्द्रित विधि छ त्यही विधि प्रयोग गर्दा सबै विद्यार्थीको चाहिँ 80-90% विद्यार्थी चाहिँ सक्रिय हुन्छ भने त्यो विधिमा बढी सक्रिय हुने कि 50-50 हुने? धेरै साथीहरूको गयो, तर एकदम सजिलो प्रश्न। विद्यार्थीहरूमा आलोचनात्मक चेतको विकासका लागि शिक्षकले वास्तविक समस्या प्रस्तुत गर्ने, तिनीहरूको विश्लेषण, मूल्याङ्कन र सम्भावित समाधानहरू पहिचान गर्ने लगायतका प्रक्रियाबाट शिक्षण गर्दछ भने यस्तो शिक्षण रणनीतिको मुख्य लक्ष्य तलका मध्ये कुन हुन सक्छ? मुख्य लक्ष्य कुन हुन सक्छ? यसरी चाहिँ आलोचनात्मक चेतसहित चाहिँ शिक्षण गर्नुको हो। अब यहाँ सम्भावित समाधानहरू पहिचान गर्ने, समाधान गर्ने भनेको छ। त्यति प्रश्नले भनिदिएपछि हामी अन्त गइयो भने त हामीलाई पाप लाग्न सक्छ है। यस्तो राम्रो चाहिँ यहीँ प्रश्न दिएको छ, यहीँ उत्तर दिएको छ, यहीँ फेरि दिएको, त्यसलाई छोड्न त धोका दिन भएन त्यस्तो राम्रो दिएको बेलामा। बालमैत्री वातावरणमा समालोचनात्मक शिक्षण सिकाइका तरिकाहरूको उपयोग गर्दा सक्रिय सिकाइलाई सिद्धान्त अनुसार शिक्षण सिकाइमा 3 चरणमा कसरी प्रयोग गरिन्छ? एबिसी फ्रेमवर्कमा चाहिँ निर्माण गरिन्छ, हैन? एबिसी ढाँचामा एबिसी फ्रेमवर्क हुन्छ। एन्टिसिपेसन, बिल्डिङ नलेज र कन्सोलिडेसन। भर्ना हुन जम्मा 2000 लाइसेन्समा, धेरै होइन है, लाइसेन्सलाई परीक्षासम्म पढ्न पाउनुभयो त। यी पहिला उत्सुकता जगाउने, ज्ञान निर्माण गर्ने र सुदृढीकरण गर्ने। महामारी तथा विपदको समयमा विद्यार्थी सिकाइमा निरन्तरता दिन शिक्षकले गर्नुपर्ने सबैभन्दा पहिला महत्त्वपूर्ण काम। महामारी र विपद परिरहेछ भने त्यो बेलामा शिक्षकले गर्ने सबभन्दा महत्त्वपूर्ण काम। बहिनी, ल बहिनीलाई चाहिँ नमस्कार सुनाइदिनु न, क्लासमा जोइन गराइदिनु। अब सङ्कटमा रहेकालाई सबभन्दा पहिला चाहिँ अप्ठ्यारा छन्, नदीमा चाहिँ परेका छन्, बाढीमा परेका छन्, पहिरोमा परेका छन् भने सबभन्दा पहिला शिक्षकले गर्ने भनेको सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने, त्यसपछि अरू सोच्ने हो। पहिला चाहिँ अप्ठ्यारा परेका त विपद पराइरहेछ, होइन? माध्यमिक तह नेपाली विषयको पाठ्यक्रमले 25 अङ्क भारको आन्तरिक मूल्याङ्कनको व्यवस्था गरेको छ। उक्त आन्तरिक मूल्याङ्कनको लागि छुट्याइएको 25 अङ्कको भारमध्ये 10 अङ्क भार तलका मध्ये कुन पक्षलाई छुट्याइएको छ? ल, हिजो मैले ट्याक्कै यही पढाएको हो कि होइन? यही सोध्छ भनेर, यही परीक्षा तपाईँलाई यही सोध्छ भनेर हिजै पढाएको हो।
ल, यो आज बिराउनु भयो भने तपाईँ हिजो क्लासमा पढ्नु भएन भन्ने बुझिन्छ है। ल, 10 नम्बर के को लागि हो? नेपालीमा भनेको छ है। नेपालीमा के हो? सुनाइ र बोलाइका लागि छुट्याएको रहेछ भनेर हामीले हिजो पढिसकेका छौँ। हो, यसरी पनि मूल्याङ्कन व्यवस्था सोध्छ भनेर हिजै पढेको कुरा यहाँ आएको है। यसरी विषयवस्तु जानेपछि बल्ल प्रश्न मिल्छ भन्ने कुरा तपाईँले बुझ्न पर्यो है। कन्टेन्ट बुझेपछि प्रश्न त ती हिजो हामीले पढाएको थियौँ, आज मिलाइहाल्यो। नेपालमा विद्यालय तहमा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली प्रभावकारी नदेखिनुको मुख्य कारण तलका मध्ये कुन चाहिँ हो? विद्यालय तहमा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीको प्रभावकारी नदेखिनुको के हो? शिक्षण सिकाइमा यसको ठिक ढङ्गले प्रयोग नहुनु नै भनेर हामीले पढाएका थियौँ अस्ति, होइन? शिक्षण सिकाइको क्रममा उपयोग गर्न सकिने कक्षा कार्य एवं विद्यार्थी कार्यको अवलोकन, गृह कार्य र अतिरिक्त क्रियाकलापका आधारमा गरिने मूल्याङ्कन कुन प्रकारको मूल्याङ्कन हो? ल, कक्षा कार्य, गृह कार्य भनेपछि त यो रचनात्मक, सुधारात्मक, निरन्तर मूल्याङ्कन हो भन्ने कुरा अब यसमा चाहिँ डाउटै भएन, निर्माणात्मक मूल्याङ्कन। लेटर ग्रेडिङ निर्देशिका 2078 पहिलो संशोधन सहितका अनुसार अवर्गीकृत र सर्वोत्तमलाई जनाउन प्रयोगमा ल्याइएको उपलब्धि प्रतिशत दिएका मध्ये कुन चाहिँ हो? ल, कुन चाहिँ होला? लेटर ग्रेडिङ निर्देशिका अनुसार अवर्गीकृत र सर्वोत्तमलाई जनाउन प्रयोगमा ल्याइएको। नेपालीमा, अङ्ग्रेजीमा 8-8 त कल्पनाजी, नेपालीमा 10 र त्यसको अनि प्रस्तुतिकरणको लागि 6 भनेर पढेको होइन? ल, अवर्गीकृतलाई 45 भन्दा कम, सर्वोत्तमलाई 90 भन्दा माथि। अवर्गीकृत 35 र सो भन्दा कम भनेको छ, 35 र सो भन्दा कम यसले झुक्क्याउँछ। 35लाई 35 भन्दा कम हो, 35 आए त माथि गइहाल्यो, पास भइहाल्यो नि, एनजी कहाँ हो? स्तरीकृत परीक्षणको साधन निर्माण गर्दा तल दिएका मध्ये कुन विशेषता हुन्छ भन्ने मान्यतामा रहेर यसको निर्माण गरिन्छ? स्तरीकृत परीक्षा के कुन मान्यता राखिन्छ भन्दा यो निश्चित मानकका आधारमा निर्माण गरिन्छ। कहाँ ए हो? स्थानीय परिवेशमा विद्यालयले गरेको शिक्षणमा आधारित। कहाँ स्तरीकृत स्ट्यान्डर्डाइज टेस्ट त मानकका आधारमा विज्ञबाट पूर्व निर्धारित समयमा परीक्षा सञ्चालन गर्ने बाह्य परीक्षा भनेर पढ्ने, अनि अहिले ए लाएपछि त बर्बाद पार्नु भएन। ल, नेक्स्टमा जाउँ। एक शिक्षकले व्यवस्थित तरिकाबाट प्रयोग गरेर आफ्नो कक्षा कोठाको कुनै एक न्यून दृष्टि भएको विद्यार्थीको समस्यालाई सम्बोधन गर्न चाहन्छन्। यस अवस्थामा कुन अनुसन्धान विधि सबैभन्दा बढी उपयुक्त हुन्छ? कुन अनुसन्धान विधि उपयुक्त हुन्छ? अब न्यून दृष्टि भएको एउटा व्यक्तिको गरिन्छ, गहिरो अध्ययन गरिन्छ, यी व्यवस्थित तरिकाले प्रयोग गरेर आफ्नो कक्षाको कुनै एक भनेपछि एउटा विद्यार्थी गरिन्छ भने त्यो सिधै आँखी चिम गरेर घटना अध्ययन। विद्यालय शिक्षामा अनुसन्धान गर्नुको मुख्य उद्देश्य के हो? किन अनुसन्धान गरिन्छ विद्यालय शिक्षामा? ल, समग्र अनुसन्धान किन गरिन्छ भन्दा विद्यालय शिक्षामा गरिने अनुसन्धानको एउटै मुख्य उद्देश्य हो शिक्षण र सिकाइमा सुधार गर्नु है। हुन शिक्षकको ज्ञान सिप अद्यावधिक गर्नु, प्रयोग गर्नु यिनी पनि होला, तर बेटर चाहिँ भनेको सिकाइमै सुधार गर्नु सबैभन्दा महत्त्वपूर्ण र मुख्य उद्देश्य हो। तलका मध्ये कुन कार्यका लागि एउटा शिक्षकले कार्यमूलक अनुसन्धानलाई बढी प्रभावकारी रूपमा प्रयोग गर्न सक्छ? ल, कुन कार्यका लागि हो कार्यमूलक अनुसन्धानलाई बढी प्रभावकारी रूपमा प्रयोग गर्न सक्छ?
विद्यार्थीसँग जोडिएका साना साना सिकाइ समस्याहरूका निम्ति समस्याका उपायहरू सुझाउने भनेको समाधान गर्ने भनेको हैन। उपाय विद्यालयका समस्या होइन, विद्यार्थीसँग सिकाइसँग कार्यमूलक अनुसन्धान त विद्यार्थी र सिकाइसँग। ल, एकदमै महत्त्वपूर्ण प्रश्न तपाईँलाई परीक्षामा सोध्न सक्ने खालका प्रश्न आजको सेसनमा रहे। तपाईँले कति मिलाउनु भयो? 12, 15, 16, 17 होइन, 24, 3 गयो, 18। धेरैजना साथीहरूले चाहिँ धेरै मिलाउनु भयो। आयोग दिने साथीहरूले त लगभग पुरै मिलाउनु भयो। लाइसेन्सका साथीहरूले चाहिँ अब 12-15वटा मिलाउनु भयो। एकदमै यो चाहिँ बेटर छ, तपाईँको प्रयास जारी छ। तपाईँले पहिला विषयवस्तु एउटै कुरा हो, अब्जेक्टिभ मात्रै पढेर तपाईँ लाइन मात्रै हेरेर पास गरिँदैन है। कन्टेन्ट र विषयवस्तु बुझेपछि यो जाहिर अब्जेक्टिभ जति पनि मिल्छ। विषयवस्तु नबुझेसम्म के हो भन्ने कुरा यहाँ हामीले प्रायः जसो पढेका विषयवस्तु छन्। त तपाईँले चाहिँ कन्टेन्ट बुझ्नुभयो भने मजाले चाहिँ होइन, कहीँ कतै झुक्के पनि ठिक जस्तो भयो, हो ठिक छ। त्यसकारण तपाईँ चाहिँ कक्षामा जोडिनलाई ढिला नगर्नु होला। ढिला गरेर तपाईँले एक दिन भए पनि केही न केही बढी सिकिन्छ। एक दिनमा एउटा कुरा एक्स्ट्रा सिकियो भने पनि तपाईँलाई चाहिँ फाइदै हुन्छ है। यो पढ्ने विद्यार्थीलाई यो होइन कि म चाहिँ पछि जोडिन्छु भन्ने होइन कि तपाईँले दिनको एउटा मात्रै कुरा सिक्नुभयो भने पनि त्यो बेलामा चाहिँ तपाईँलाई फाइदा हुन्छ है। एक मात्र गयो हो, यसरी चाहिँ तपाईँ चाहिँ बेटर गर्ने चाहिँ प्रयास गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। निमावि चाहिँ नि तपाईँको अब यही साउन र भदौमा चाहिँ निमावि खुल्छ, साउनमा माविको खुल्छ, कार्तिक मङ्सिरमा चाहिँ लाइसेन्सको इक्जाम हुन्छ। तसर्थ आजै कक्षामा आउनु होला, हाम्रो रेगुलर कक्षाको समय भइसकेको छ।
ओके, धन्यवाद सर। ल, आजको सेसन कस्तो लाग्यो ल सबैजना साथीहरूले म्यासेज गर्नु। लाइसेन्सको तयारी हो भने त बेस्ट क्लास हो है, पढ्नु होस् बेलैदेखि हो नि। अनि ल सम्पूर्ण साथीहरूलाई मैले फेरि पनि हार्दिक स्वागत गरेँ। हाम्रो लाइभमा जति पनि साथीहरू हुनुहुन्छ, जुममा हुनुहुन्छ, अध्यापन अनुमति पत्रको लागि तपाईँको भौतिक कक्षाहरू पनि चलेका छन् है। घर कहाँ हो हजुरको भन्नुभएको छ। ओके, भौतिक कक्षा कहाँ हो? बुटोल मिलन चोक है। हामी माविको फर्म कहिले खुल्छ? ए साउनको दोस्रो हप्ता खुल्छ। Everything good. ल सम्पूर्णलाई थप जानकारीका लागि okay, good night, good night सबैजनालाई। थप जानकारीको लागि 9857084804 मेसेज गर्नुहोला सम्पूर्ण साथीहरूले है। ल आजको लागि हामी यति नै गरौँ। राइटरको बुक विष्णु सरकै बुक किन्दा राम्रो भयो नि। विष्णु सरको बुक अब साउनको पहिलो हप्ता आउँछ नि माविको लागि। माविको त बजारमा छ अलरेडी। ल आजलाई हामी यति नै गरौँ। सबैजना अब एडमिसन गरेको साथीहरू 7:30 बजे आफ्नो क्लासमा जोडिनुहोस् है। ल हाम्रो भौतिक कक्षा बुटोल मिलन चोकमा सबैजना सम्भव हुने साथीहरू भौतिक कक्षा बुटोल मिलन चोकमा बिहान 6:30 बजेबाट सुरु छ। कसको कक्षा? विष्णु सरकै कक्षा छ है। ल आजलाई हामी यति नै गरौँ।